झापा जिल्लाले देशको आवश्यकताले देशमा जुन परिवर्तन देशले चाहेको छ, देशले नै त्यस परिवर्तनलाई जसरी अनुमोदन गरेको छ, परिवर्तनको आकांक्षालाई प्रकट गरेको छ, मैले अहिलेको चुनावको परिणामलाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा निष्कर्षको रूपमा लिएको छु। लामो समय हामीले बलिदानपूर्ण सङ्घर्ष गर्यौँ र यति बेला ती सङ्घर्षका उतार चढाव, सफलता असफलता आदिबाट जुन कुराहरू सिक्यौँ त्यसबाट अहिले यस निर्वाचनको परिणाम आइपुग्दा जनताले ती अनुभवहरूमाथि उभिएर संविधान निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने, त्यसका निम्ति नयाँ संरचना बनाउने र त्यो संरचना कसरी चलाउने भन्ने सम्बन्ध यसमा मैले पहिले पनि बोलेको थिएँ। संरचना बनाउनु मात्रै पनि ठुलो कुरा होइन, कस्तोले चलाउँछ। बहुमत ल्याउनु मात्रै पनि ठुलो कुरा होइन, बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन, कस्तोको हातमा बहुमत हुन्छ भन्ने कुरा हो भन्ने वास्तवमा नेपाली जनताले त्यस कुरालाई बुझेर यो नेपालका विभिन्न समयका आन्दोलनहरूको एउटा निष्कर्षको रूपमा यो आएको छ परिणाम। सँगसँगै यो परिणाम आफैमा एउटा शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासको माध्यमबाट, त्यस प्रणाली र त्यस प्रक्रियाको माध्यमबाट, जनमतको अभिव्यक्तिको माध्यमबाट भएको एउटा क्रान्तिको रूपमा यो आएको छ। यस कुरालाई झापाले सर्लक्क बुझेको देखियो, झापाको जनमतले यसलाई बुझेको देखियो र यस कुरामा पछाडि पर्नु हुँदैन, अगुवाई गर्नुपर्छ भन्ने कुरा गरेको देखियो। हाम्रो यहाँ अनौठो अभ्यास पनि थियो चुनावको सिलसिलामा। हामी विभिन्न पार्टीहरू मिलेका थियौँ, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा समेत पनि। एउटा मान्छेहरूमा एक प्रकारको अनुमान पनि थियो, आशंका पनि थियो, कतिपयका अपेक्षा पनि थियो कि यसमा विग्रह पैदा होस् र मतहरू यता र उता परुन्, विशृङ्खलपन आओस्, यस्तो थियो। तर त्यस्तो भएन। नेतृत्वले विश्लेषणसहित देशको आवश्यकताका लागि जुन कदमहरू चाल्यो त्यसलाई पार्टी कार्यकर्ताहरूले सहज रूपमा ग्रहण गरेर त्यसलाई कार्यान्वयनमा लागे। म सबै पार्टी कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।